नरसंहारका अभियुक्त द्वय तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई केले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकता पुगेन?
सत्तापक्षका मान्य सदस्य रमेश प्रसाईले पनि नरसंहारकारी जस्ता सदस्यहरू प्रयोग गरेकोले त्यस्ता शब्दहरू पनि संसदको रेकर्डबाट हटाइनुपर्छ भन्ने सभामुखज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य बस्नुहोस्। अहिले मान्य सदस्य रमेश प्रसाई के विषयमा नियमापत्ति, नियमावलीको कुन नियमको नियमापत्ति हो? मान्य सदस्य बस्नुहोस्, बस्नुहोस्। अहिले प्रतिवाद गर्नु परेन, बस्नुहोस्।
असंसदीय शब्द र अशिष्ट शब्दहरूको बारेमा व्याख्या गरिएको छ। यसको विषयलाई लिएर सम्माननीय सभामुख महोदयले हाम्रो दलको नेताको बोलेका शब्दहरूलाई संसदको रेकर्डबाट हटाउन भन्नुभयो। म जानकारी लिन चाहन्छु कुन कुन शब्दहरू अशिष्ट भए, के त्यस्तो हाम्रो नेताले अशिष्ट शब्द बोल्नुभयो, त्यसको जानकारी पाउँ। नम्बर 1,
सभालाई अराजकहरूको भिड र राष्ट्रिय झन्डा ओढेर देश चलाउनेहरू, नेपाली सेना मूक दर्शक भन्ने शब्दहरू सभाको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन गरेको छु।
सत्तापक्षका मान्य सदस्य गणेश पराजुलीले संसदमा भरौटे शब्द प्रयोग गर्नुभएको छ र न्याय बहस संविधानको धारा 105 बमोजिम बहसमा बन्देज भन्ने प्रोभिजन छ, जसमा नेपालको कुनै पनि अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनका सन्दर्भमा सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भन्ने व्यवस्था गरेकोले उहाँले बोलेका न्यायाधीशका सन्दर्भमा बोलेका शब्दहरू र भरौटे शब्द र आसेपासे शब्दहरूलाई संसदको रेकर्डबाट हटाइयोस् भनी म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुखज्यूको।
मान्य सदस्यहरू, आजै 15 मिनटपछि बस्ने गरी स्थगित भएको प्रतिनिधि सभाको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्य, केही छ यहाँको भन्नुपर्ने केही? माइक दिनुहोस्, 1 मिनटभित्रमा आफ्नो कुरा राख्नुहोस्। 1 मिनटभित्रमा आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, हामी पुनः बैठकमा उपस्थित भएका छौँ। खास गरिकन प्रतिनिधि सभा नियमावली नियम 21 घमा असंसदीय शब्द र अशिष्ट शब्दहरूको बारेमा व्याख्या गरिएको छ। यसको विषयलाई लिएर सम्माननीय सभामुख महोदयले हाम्रो दलको नेताको बोलेका शब्दहरूलाई संसदको रेकर्डबाट हटाउन भन्नुभयो। म जानकारी लिन चाहन्छु कुन कुन शब्दहरू अशिष्ट भए, के त्यस्तो हाम्रो नेताले अशिष्ट शब्द बोल्नुभयो, त्यसको जानकारी पाउँ। नम्बर 1। दोस्रो कुरा, प्रतिनिधि सभाको नियमावलीको नियम 21 को घ र संविधानको धारा 105 बमोजिम चाहिँ सत्तापक्षका मान्य सदस्य गणेश पराजुलीले संसदमा भरौटे शब्द प्रयोग गर्नुभएको छ र न्याय बहस संविधानको धारा 105 बमोजिम बहसमा बन्देज भन्ने प्रोभिजन छ, जसमा नेपालको कुनै पनि अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनका सन्दर्भमा सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भन्ने व्यवस्था गरेकोले उहाँले बोलेका न्यायाधीशका सन्दर्भमा बोलेका शब्दहरू र भरौटे शब्द र आसेपासे शब्दहरूलाई संसदको रेकर्डबाट हटाइयोस् भनी म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुखज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सत्तापक्षका मान्य सदस्य रमेश प्रसाईले पनि नरसंहारकारी जस्ता सदस्यहरू प्रयोग गरेकोले त्यस्ता शब्दहरू पनि संसदको रेकर्डबाट हटाइनुपर्छ भन्ने सभामुखज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। र आजै जुन प्रकारको चाहिँ हामीले संसद एक सय अवरुद्ध भएर सम्मान्यज्यूलाई धन्यवाद दिँदै र हामीले प्रधानमन्त्रीज्यू बहसको चाहिँ प्रत्युत्तर छलफलको चाहिँ जवाब दिने गरी आउने गरिकन आज हामीले चाहिँ संसदमा अगाडि बढ्न दिने कुरा सहमति भएको जानकारी गराउँदै धन्यवाद।
मान्य सदस्यहरू, मिति 2083। मान्य सदस्य बस्नुहोस्। अहिले मान्य सदस्य रमेश प्रसाई के विषयमा नियमापत्ति, नियमावलीको कुन नियमको नियमापत्ति हो?
मान्य सदस्य बस्नुहोस्, बस्नुहोस्, अहिले प्रतिवाद गर्नु परेन, बस्नुहोस्। मान्य सदस्यहरू, मिति 2083 वैशाख 29 गते माननीय सदस्य रामबहादुर थापाले बोल्ने क्रममा प्रयोग गर्नुभएका सभालाई अराजकहरूको भिड र राष्ट्रिय झन्डा ओढेर देश चलाउनेहरू नेपाली सेना मूक दर्शक भन्ने शब्दहरू सभाको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन गरेको छु।
सम्माननीय सभामुख महोदय, हिजो बसेको प्रतिनिधि सभा बैठकमा रोस्टममै उभिएर हाम्रा दलका नेताले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे चिन्ता चासो राख्दै सदन मार्फत समस्त नेपाली नागरिकलाई जानकारी गराउन माग गर्नुभयो। सदनमा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति खोज्नुभयो। आज पनि अवस्था उस्तै छ। सदनमा मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई देखिरहेको छैन। उहाँ आफैले बनाएको नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिने कार्यसूची आज देखिएको छ, तर सदनमा सम्माननीयज्यूलाई हामीले देख्न सकेनौँ। सभाको गरिमा बढाउने र इज्जत राख्ने भूमिका सम्माननीय सभामुख महोदयको हो। हजुर हाम्रो नायक पनि हो। तपाईले सभाको इज्जत राख्न सक्नु भएन भने कसैले पनि सदनको गरिमा बढाउन र इज्जत राख्न सक्दैन। त्यसैले सभामुख महोदय मार्फत तत्काल सम्माननीय प्रधानमन्त्रीज्यूलाई रुलिङ गरेर सभामा बोलाउन म हार्दिक अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, संविधानमा न्यायाधीशहरूको विषयमा संसदमा बहस नगर भन्छ। महाभियोग लागेका अवस्थामा बाहेक अन्य साधारण अवस्थामा न्यायाधीशहरूबारे सदनमा बहस गर्न नपाइने विषय संविधानमा उल्लेख छ। तर सत्तारूढ दलकै एक वरिष्ठ मान्यज्यूले गरिमामय सदनको रोस्टममा उभिएर दुई तिहाईको दम्ब देखाउँदै सदनलाई लत्कारेर न्यायाधीशको बारेमा बोल्नुभयो। यो अनैतिक, अराजनैतिक मात्र होइन, असंवैधानिक पनि छ। सभामुख महोदय, उहाँले संविधानको धारा 105 पढ्नु भएन कि? उहाँ नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनाको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भनी लेखिएको छ। मेरो प्रश्न, उहाँ संविधानभन्दा के माथि हो? के सत्तारूढ दललाई जे बोल्दा पनि संविधान बाधक नबन्ने हो? केही मान्यज्यू आउने, रोस्टममा उभिएर असंवैधानिक विषय उठाउने र सभामुख महोदय टुलु टुलु हेरेर बस्न मिल्दैन। मैले हिजै उभिएर यस विषयमा नियामती गर्ने तयारी गरेको थिएँ, तर मैले सोचेँ यो संसदको गरिमा र संविधानसँग जोडिएको विषयमा सभामुख महोदय आफैले रुलिङ गर्नुहुन्छ, तर सायद सभामुख महोदयको त्यसतर्फ ध्यान पुग्न सकेन। त्यसैले आज मैले सम्माननीय सभामुख महोदयको ध्यान आकर्षण गराएको छु। यस्ता असंवैधानिक र अराजनैतिक हरकत सदनमा नदोहोरियोस् भन्न पनि म चाहन्छु। सँगैमा सभामुख महोदय, हामी सरकार यो पल्ट तपाईँको विषयान्तर गर्न अत्यन्त धेरै सिपालु जस्तो देखिएको छ। केही दिन अघि म मेरो निर्वाचन क्षेत्र इलाम 1 बाट फर्किएको हुँ। त्यो सुङतुङ भन्ने एउटा गाउँ छ, त्यहाँ मेरा एउटा मित्र जक्सिङ लाप्चा पनि हुनुहुन्छ। उहाँले एउटा गम्भीर प्रश्न म माथि गर्नुभयो, हाम्रो जस्तै भूगोल खोटाङको पाखाबाट आएका कुनै उद्योग व्यवसाय नगरका परिवारका सदस्य ब्याङ्कमा काम गर्दैमा 24 करोडभन्दा बढी सम्पत्ति कसरी आर्जन हुन्छ? यी र यस्तै प्रतिनिधिमूलक प्रश्न देशभरका नागरिकको मनमा छ सभामुख महोदय, र यसतर्फ पनि म ध्यान केन्द्रित गराउन चाहन्छु। तर दुर्भाग्य, प्रश्न उठ्न थालेपछि यी प्रश्न उठ्न थालेपछि सरकारले विषयान्तर गरेर घरि तपाईँको विपन्नमाथि डोजर चलाउँछ। डोजरको आतङ्क आइसकेको पछाडि आम नागरिकको चासो आइसकेपछि फेरि सरकारले सदनमा असंवैधानिक कार्य गर्छ।